हेलो हाई गुड इभिनिङ अनि नमस्ते आज पनि सबैजनालाई है त गाइज। सो गाइज के छ खबर गाइजहरूको, तपाईँहरूको के छ खबर? आरामै हुनुहुन्छ होला आशा गर्छु है त। फिट फाइन अनि स्ट्रङ हुनुहुन्छ होला। फिटनेसलाई लिएर हर दिन पोजिटिभ हुँदै हुनुहुन्छ होला। प्लानिङ गर्दै हुनुहुन्छ होला कि यो विन्टरमा मैले चाहिँ फिटनेसलाई लिएर कुन चाहिँ एक्सर्साइज गरौँ भनेर है त। सो भेरी गुड, त्यो पनि धेरै राम्रो सोच हो है गाइज, यसलाई कन्टिन्यू राख्नुहोस्। आशा गर्छु तपाईँ यस्तै सोच्दै हुनुहुन्छ होला जे मैले भन्दैछु। सो गाइज मेरो पनि एकदमै ठिक छ, म पनि आराम कुशलै छु है। अहिलेसम्म फिट फाइन अनि स्ट्रङ पनि छु गाइज। अनि म चाहिँ एभ्री डे रनिङ गर्छु, पुसअप्स गर्छु, अरू एक्स्ट्रा एक्सर्साइजहरू गर्छु है त गाइज। यो चाहिँ मेरो मतलब यो मेरो लाइफ टाइमको प्लानिङ हो है त गाइज। सो आज पनि मैले है मेरो रनिङ च्यालेन्ज डे 71 होइन, सरी 72 अनि पुसअप च्यालेन्ज डे 42लाई चाहिँ मैले सुरुवात गरिसकेको छु। अनि मैले चाहिँ यहाँसम्म आज पनि म पहिला हिजोको जत्तिकै टाइममा निक्लेको होइन, 4:40 बजे निक्लेको। अनि यहाँसम्म वार्मअप गर्दै थोरै रनिङ गर्दै वकिङ गर्दै यताउता गर्दै आउँदाखेरि मतलब बडीलाई थोरै गरम गर्दै गर्दै आउँदाखेरि गरम गर्नलाई आउँदा आउँदै चाहिँ 10 मिनट जति भयो है त गाइस। सो आज पनि मैले धेरै दिन पछाडि तिनवटा ट्र्याकको सङ्गम एरियामा चाहिँ सङ्गम हुने ठाउँमा चाहिँ मैले मेरो स्टार्टिङ भ्लगिङ भिडियो बनाउँदैछु है त गाइस। सो 10 मिनटको मेरो वार्मअप गर्दै आउँदाखेरि चाहिँ यहाँ आइपुगेर बित्यो। सो यहीँनिर चाहिँ मैले टक्क मेरो स्टार्टिङ रनिङ भ्लगिङ भिडियो चाहिँ बनाउन सुरु गरेको। सो म देखाउन चाहन्छु गाइज है त, एउटा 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 ट्र्याक यताबाट आउँछ जो चाहिँ ग्रेन्ड महलतिर जान्छ होइन। अनि यो चाहिँ सरर यस्तो भएर म जता जाने हो त्यतातिर यस्तो भएर जान्छ है। अनि यो चाहिँ म जताबाट आएको यताबाट आउँछ, जताबाट चाहिँ म आएको है त। यो चाहिँ यता गएर त्यो स्ट्रिट 52 को साइडतिर गएर जोडिन्छ है यो बाटो है। सो यताबाट एउटा बाटो छ, यताबाट एउटा बाटो है, अनि यताबाट एउटा बाटो, ट्याक्कै यहाँ चाहिँ सङ्गम हुने ठाउँ क्या, मतलब मिल्ने ठाउँ तिनवटा ट्र्याक हो है त। यस्तो ठाउँमा म आइपुगेको छु त गाइस। सो आज पनि मौसमको बारेमा भन्नुपर्दाखेरि गाइस एकदमै मौसम एकदमै शान्त छ गाइस यहाँनिर आइपुग्दाखेरि होइन। अनि आज चाहिँ हावा एकदमै मन्द मन्द मात्रै छ। अनि हावा चाहिँ आज चाहिँ अहिलेदेखि नै चिसो छ है त गाइस। अनि आसपासको मौसम एकदमै सफा छ गाइस है, आसपासको यो तल तलको चाहिँ, बट आकाश चाहिँ आज थोरै अपसेट छ गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ अँध्यारो अँध्यारो छ है त गाइस। ल अँध्यारो अँध्यारो छ। अब साँझको समय भएर होला सायद है, रोडमा चाहिँ हाइवेतिर चाहिँ गाडी सरी लाइटहरू जल्न थाल्यो। अनि हाइवे चाहिँ आज पनि थोरै बिजी छ है त गाइस। सो एकदमै आसपासको एरिया चाहिँ सुनसान छ, आकाश मात्रै थोरै अपसेट छ, हावा एकदम मन्द मन्द चिसो चलिराखेको छ। अनि यो चिसो हावाको फाइदा उठाउँदै यो चिसो हावामा इन्जोय गर्दै विन्टरको पनि मजा लिँदै गाइज होइन। सो I hope track पनि खाली होला। यो सबै चिज मैले भने जस्तो भयो भने चाहिँ गाइज आज पनि म मेरो 10 मिनट चाहिँ एक्स्ट्रा रनिङ गरेर चाहिँ मेरो च्यालेन्ज रनिङ च्यालेन्ज डे 72लाई चाहिँ कम्प्लिट गर्नेछु है त गाइज। I hope यस्तै होला सायद, किनभने आजकल धेरै कमै भेट्छु नि त। सो त्यसले गर्दाखेरि त गाइज। सो बाँकी रहेको कुराकानीहरू चाहिँ गाइज मेरो पुसअप च्यालेन्ज डे 42 होइन, अनि एक्स्ट्रा एक्टिभिटिजहरूको कुराहरू, फिटनेसलाई लिएर केही पोजिटिभ कुराहरू होइन, अनि मेरो एक्सपिरियन्सहरू सबै कुराहरू चाहिँ म मेरो रनिङ च्यालेन्ज कम्प्लिट भइसके पछाडि होइन सेम ठाउँमा चाहिँ तपाईँहरूलाई सेयर गरौँला, पुसअप च्यालेन्ज पनि कम्प्लिट गरेर देखाउँला है। बाँकीको फिटनेससँग रिलेटिभ जस्तो सुकै कुराहरू भए पनि तपाईँहरूसँग सेयर गरौँला, डिस्कस गरौँला, जे गर्नु छ त्यहीँ गरौँला है त गाइस। सो I hope तपाईँहरू वेट गर्नुहुनेछ मैले रनिङ च्यालेन्ज कम्प्लिट गरिन्जेलसम्म। सो अहिलेलाई चाहिँ बाई बाई। सो गाइज मेरो चाहिँ रनिङ चालु छ है त ट्र्याकमा गाइज। यो चिसो चिसो हावा, खुल्ला ट्र्याक, साँझको बेला म एक्लै है, यस्तो रमाइलो तरिकाले चाहिँ मैले मेरो रनिङ कन्टिन्यू गरिराखेको छु गाइज। तपाईँहरू कहिले गर्नुहुन्छ मलाई थाहा भएन, रेगुलर भनिरहन्छु आउनुहोस् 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 गाइज, ट्र्याक खुल्लै छ। यो ट्र्याकमा तपाईँ हामी जस्तो अझै धेरै अटिन्छ, आउनुहोस् रनिङ गरौँ, जाडोको मजा लिउँ, आफूले आफूलाई चेन्ज गरौँ, बडीलाई चेन्ज गरौँ, बडी वेटलाई मेन्टेन राखौँ, स्वस्थ रहौँ, फुर्तिलो रहौँ भनेर कहिले आउनु भएन गाइस, सधैँ म एक्लै मात्रै हुन्छु। सो रनिङ चालु छ है त गाइस, हावा सेम छ, अनि अझै हावा चाहिँ साँझ पऱ्यो होला, धेरै चिसो भयो गाइस। सो अहिले मैले मेरो रनिङ च्यालेन्जको 14 मिनट कम्प्लिट गरिसकेको छु। अब बाँकी कुराकानीहरू चाहिँ गाइस मेरो रनिङ च्यालेन्ज कम्प्लिट भइसकेको ठाउँमा गरौँ है त गाइस। सो वेट गर्नु है त गाइस ल। हो। So welcome again guys. So म सम्पूर्ण तपाईँहरूलाई चाहिँ सबैजनालाई चाहिँ मैले मेरो रनिङ च्यालेन्ज डे 72 कम्प्लिट गरेको ठाउँमा चाहिँ welcome गर्न चाहन्छु है त गाइस। सो आज पनि मैले मेरो रनिङ च्यालेन्जको 72 चाहिँ धेरै माथि आएर चाहिँ मैले कम्प्लिट गरेको छु है त गाइज। अनि आज म हिजो म त्यो पोलमा थिएँ, आज एक पोल, दुई पोल, यो तिन पोल माथि आएर चाहिँ मैले मेरो रनिङ च्यालेन्जलाई कम्प्लिट गरेको छु है त गाइज। अनि यहाँ धेरै नै साँझ परिसकेको छ, आसपासको एरिया लाइटै लाइट भइसक्यो, हाइवेहरू होइन, ट्र्याकहरू। अब जाँदा चाहिँ म यता जानुपर्ने है त गाइज। सो पछि म यता पनि जान्छु है त। सो पहिले पहिले गइराखेको गाइज, बट च्यालेन्जिङ कम्प्लिट गर्दै गर्दै यसरी चाहिँ डे बाई डे चाहिँ च्यालेन्जिङ कम्प्लिट गर्दै चाहिँ गएको छुइनँ। सो त्यसले गर्दाखेरि चाहिँ म एकैचोटि माथि पुगेको, त्यस पछाडि त्यहीँनिर भ्लगिङ गरेर फर्केको, पहिला चाहिँ गइराख्ने आइराख्ने त्यो टाइपको है त गाइज। सो आज पनि गाइज एकदमै मैले चाहिँ मेरो रनिङ च्यालेन्ज, आजको रनिङ च्यालेन्जलाई चाहिँ मैले 30 मिनट प्लस 15 मिनट एक्स्ट्रा कुदेर चाहिँ मैले मेरो रनिङ च्यालेन्ज कम्प्लिट गरेको छु है त। अनि म 15 मिनट एकदमै इजिली कुद्न सफल भएको छु गाइज, सधैँभन्दा एकदम इजिली। किनभने अघि नै मैले सोचेको थिएँ, अन्दाज गरेको थिएँ आज यो दिन छ, यस्तो छ समय, यस्तो छ हावा, अनि यो ट्र्याक पनि खाली भयो भने चाहिँ, अनि म एक्लै सुनसानमा म एक्लै भयो भने चाहिँ ओभरै कुद्छु होला भनेर सोचिसकेँ भनेको थिएँ नि त गाइज भिडियोमा। सो त्यही भयो त गाइज। सो आज पनि मैले 15 मिनट मेरो रनिङ एक्स्ट्रा रनिङ गरेको छु। 15 मिनट रनिङ गरेर यहाँसम्म आइपुग्दा पनि अझै यस्तो बडी चाहिँ यस्तो हल्का भयो छ कि गाइज, अझै पनि म 15 मिनट इजिली कुद्न सक्छु कि गाइज। मैले त्यो 15 मिनट कुद्नलाई एक्स्ट्रा अझै मैले सोच्नु पर्दैन, यति धेरै हल्का छ, पेन पनि छैन, एकदम फुर्तिलो, एकदम बडीमा एनर्जी ओभरै आइराखेको छ। सो यो सबै चाहिँ मेरो डेली फिटनेसको रिजल्ट हो गाइज, अहिले जुन मैले पाइराखेको छु एकदमै नाइस राम्रो छ, जसले चाहिँ मलाई एकदम ह्याप्पी एन्ड हेल्दी अनि एकदम सक्सेसफुल फिल गराउँछ। सो अर्को चाहिँ गाइज, अनि यो हावा, यो मौसम, यो खुला ट्र्याक अनि एक्लै म, यो चिजहरूले आजकल यो सुनसान, एक्लोपन, अँध्यारो है त, अनि खुला यस्तो टाइपको चिजहरूले चाहिँ मलाई एकदमै ज्यादा एट्र्याक्ट गर्छ है त गाइज। अनि यो ठाउँहरूमा चाहिँ म गएँ भने चाहिँ अटोमेटिक मेरो हर चिजबाट चाहिँ, मेरो हर ठाउँबाट चाहिँ मेरो एनर्जी बुस्ट भएर आउँछ गाइज। सो यसले पनि धेरै इम्प्रुभमेन्ट दिइराखेको छ, ल्याइराखेको छ, मलाई एकदम फाइदा गराइराखेको छ है त गाइज। सो आज पनि म नयाँ ठाउँमा आएर चाहिँ मैले मेरो रनिङ च्यालेन्जलाई कम्प्लिट गरेको छु गाइज। म तपाईँहरूलाई देखाउन चाहन्छु, यदि तपाईँहरू चिन्नुहुन्छ सिटी भने चाहिँ कमेन्ट गर्नु होला है त गाइज। यो जालीबाट है यहाँ पर छ है, पर सायद देख्नुहुनेछ तपाईँले भेलाजु यो सिटी है। आज म धेरै माथि आएको छु गाइज, यो सिटी पनि तपाईँहरूले चिन्नुभएकै होला। मैले मोबाइल माथि उठाएको छु ल गाइज, पर त्यो अल्साल ग्यालेरीहरू पनि चिन्नुहुन्छ होला गाइज है। ट्याक्कै म त्यसको सिधा आएको छु है त यो साइड थमामा है। सो सायद तपाईँहरूले चिन्नुभयो होला गाइज होइन, म कुन ठाउँमा आएर चाहिँ मैले मेरो रनिङलाई इन्ड गरेको छु, सकेको छु, मेरो च्यालेन्ज कम्प्लिट गरेको छु है त गाइज। सो यदि तपाईँहरू त्यो सिटी, त्यो ठाउँहरू चिन्नुहुन्छ भने चाहिँ प्लिज है त मेरो भिडियो हेरेर चिन्नुहुन्छ भने चाहिँ कमेन्ट गरिदिनु होला त गाइज। सो अब म थोरै रेस्ट गर्छु होइन, 1 देखि 2 मिनटसम्म। त्यस पछाडि चिसो चिसो हावा छ, धेरै पनि रेस्ट गर्नु हुँदैन, किनभने यो चिसो हावाले चाहिँ चाँडो चाँडो शरीरलाई सेलाइदिन्छ। शरीर सेलाएपछि मसलहरू चाहिँ फेरि पुसअप्स गर्दा चाहिँ अलिकति गाह्रो हुन्छ, दुख्ने ओर्ने त्यो टाइपको हुन्छ क्या। त्यसले गर्दाखेरि थोरै रेस्ट गर्छु अनि मेरो मोबाइललाई ट्याक्कै मिलाउँछु, क्यामेरा एङ्गल मिलाएर चाहिँ म मेरो पुसअप च्यालेन्ज कम्प्लिट गरेर देखाइहाल्छु गाइस। सो वेट गर्नु होला है त ल, थोरै टाइमको लागि। ट्याक्कै अब चाहिँ मेरो पुसअप च्यालेन्ज कम्प्लिट गर्ने टाइम भयो है त। सो मैले मेरो रनिङ च्यालेन्जलाई चाहिँ कम्प्लिट गरिसकेको छु, रेस्ट पनि भइसक्यो, क्यामेरा एङ्गल पनि मिलाइदिइसकेँ गाइस। सो अब मेरो चाहिँ पुसअप च्यालेन्ज कम्प्लिट गर्न बाँकी छ, सो त्यो पनि कम्प्लिट गरिदिइहालौँ है त। हाम्रो एकजना साइक्लिङ गर्ने ब्रदर आउँदै हुनुहुन्छ, क्रस हुन दिउँ, त्यस पछाडि पुसअप च्यालेन्ज कन्टिन्यू गरौँ है। सो गाइज आजको मेरो पुसअप च्यालेन्ज डे 42। सो आज पनि म सदा चाहिँ ऱ्यान्डमली नै पुसअप गर्छु, कस्तो सक्छु कति सक्छु होइन। म आज चाहिँ मैले सोचिराखेको छु ऱ्यान्डमली गरौँ, बट चारवटा भेरिएसनमा पुसअप गरौँ, चाहे 20 नपुऱ्याए पनि 15 15 15 गरेर गरौँ है त गाइस। सो यो चाहिँ सोचिरहेको छु चारवटा भेरिएसन गर्छु भनेर। सो त्यसरी नै म कोसिस गर्नेछु चारवटा भेरिएसन गर्नलाई, अनि 15 15 15 15 3 15 दुना 30 दुना 60, यानि कि टोटल 60। बट I hope म सक्छु होला, अनि त्यसलाई बढाउन पनि सक्छु होला है, आशा गर्छु। सो ट्राई पनि गर्छु है त एकदमै लास्ट फेलियरसम्म। सो सदा चाहिँ गाइस म भन्न चाहन्छु, आज पनि मैले मेरो मोबाइललाई थोरै टाढो राखिदिएको छु मभन्दा। सो I don't know मेरो भिडियो क्वालिटी र साउन्ड क्वालिटी कस्तो आउँछ, हिजोसम्म राम्रै आएको थियो गाइस। सो I hope आज पनि राम्रै आउँछ होला मलाई जहाँसम्म लाग्छ। सो दुइटै राम्रो आएछ भने जस्ताको तस्तै म भिडियोमा राखिदिनेछु होइन। यदि दुइटै साउन्ड क्वालिटी र भिडियो क्वालिटी दुइटै नराम्रो आयो भने चाहिँ साउन्ड क्वालिटीको लागि भ्लगिङ म्युजिक छँदैछ, अनि भिडियो क्वालिटीको लागि चाहिँ गाइज फिल्टर सिल्टर है त गाइज। ल अब फेरि एकजना साइक्लिङ गर्ने ब्रदर आउँदै हुनुहुन्छ, उहाँलाई पनि क्रस हुन दिउँ, त्यस पछाडि फटाफट सुरु गरिहालौँ है त। सो पोजिसन लिँदै गरौँ है। ओके सो स्टार्ट गरौँ है त, let's start.
सो गाइज कम्प्लिट भयो चारवटा भेरिएसन। अब एउटा लास्ट गरौँ गाइज, फेलियरसम्म जान्छु है त। 17, wow wow yeah. So guys finally मैले मेरो पुसअप च्यालेन्ज डे 42लाई पनि कम्प्लिट गरिदिएको छु है त। 5वटा भेरिएसन गर्दै प्रत्येक भेरिएसनमा 16-16 चोटि गरेँ I think, मलाई लाग्छ। सो आज पनि मैले यो 5वटा भेरिएसन गर्न अघि नै माइन्डसेट बनाइराखेको थिएँ होइन। सो सफल पनि भएँ। एकदमै हार्ड लागिरहेको थियो, अघि सोच्दैदेखि गाह्रो हुन्छ होला जस्तो फिल भइरहेछ, बस आफूले आफूलाई रेडी गरिरहेको थिएँ कि गाह्रो साह्रो जेसुकै होस् म कम्प्लिट गरेरै छोड्छु भनेर। सो सफल पनि भएँ, जस्तो सोचेँ त्यस्तै पुऱ्याइदिएँ गाइस, सफल पनि भएँ, स्ट्रङ पनि रहेछु गाइस। एक प्रकारले आज मेरो बडीको तागत पनि चेक भयो गाइस, अनि यसमा चाहिँ म सायद पास भएँ त। सो एकदमै खुसी हुँदै हर्षोल्लासका साथ एनर्जेटिक बडी बनाउँदै होइन, 5वटा भेरिएसन प्रत्येक भेरिएसन 16-16 चोटि गरेर चाहिँ मैले आजको पुसअप च्यालेन्जलाई कम्प्लिट गरेको छु। सो भन्न चाहन्छु आज पनि म सफल भएको छु है त guys. So thank you so much. ल गाइस फाइनली मैले मेरो दुइटै रनिङ च्यालेन्जहरू होइन, अनि एक्स्ट्रा एक्सर्साइजहरू, पुलअप भयो, पुसअप भयो, डोरीनागी स्केपिङ भयो, बक्सिङ भयो, सब कुछ मैले सबै चाहिँ सकिसकेको छु है त, कम्प्लिट गरिसकेको छु है त। सो अहिले भर्खरै मैले कम्प्लिट गरेको मेरो सबै च्यालेन्जहरू, सबै एक्स्ट्रा एक्सर्साइजहरू है। त्यसले गर्दा मेरो शरीरमा, मेरो फेसमा चाहिँ तपाईँहरूले पसिनै पसिना देख्नुहुनेछ है त गाइस। यो चाहिँ मेरो हार्ड एक्सर्साइजको असर हो है त गाइस, यो चाहिँ पसिना हो है त, हार्ड एक्सर्साइजद्वारा निक्लेको यो चाहिँ तेल हो। फनी बट हार्ड एक्सर्साइज गर्दा मात्रै यो चिजहरू, यो बडीबाट यो चिजहरू निक्लिन्छ, पसिना। अनि यो चाहिँ मेहनतको पसिना हो है त गाइस। सो यो निकाल्न पनि धेरै गाह्रो हुन्छ हौ गाइस आजकल त, किनभने त्यति इजी हुँदैन नि त गाइस एक्सर्साइज डेली गर्नु, डेली अनि आफूले आफूलाई च्यालेन्ज दिनु, डेली त्यो च्यालेन्जलाई every day every type new type च्यालेन्जलाई complete गर्नु सबैको लागि इजी हुँदैन, स्पेसली फिटनेसमा है त। सो अरू पनि त्यस्ता प्लेटफर्महरू हुन्छन् जो डेली च्यालेन्जलाई कम्प्लिट गर्न सकिँदैन, धेरै मुस्किल हुन्छ। त्यसको लागि चाहिँ एकदम स्ट्रङ माइन्डसेट चाहिन्छ, आफूमा एकदम आत्मविश्वास एकदम हाई लेभलको चाहिन्छ होइन, अनि एकदमै भित्री आत्माहरू होइन, बिलिफ सिस्टमहरू होइन, अनि त्यो जिद्दीपनाहरू, अनि शारीरिक रूपमा चाहिँ स्ट्रङ हुनु पऱ्यो, मानसिक रूपमा स्ट्रङ हुनु पऱ्यो, त्यो चिजहरू सबै चाहिन्छ है त गाइस। सो यही चिज जति पनि सक्सेस हुनुमा चाहिने चिजहरू छ नि, यही है त, स्ट्रङ माइन्डसेट अनि हेल्दी माइन्ड, हेल्दी बडी होइन, अनि एकदम आत्मविश्वास एकदम दरिलोवाला, अनि त्यस पछाडि स्वस्थ शरीर, अनि त्यस पछाडि एकदम फिट बडी है त। अनि अब त्यो एजुकेसन नलेजहरू त बाँकी छँदैछ, त्यो एक्सटर्नल कुराहरू भयो, त्यो चाहिँ पछि गर्दै जाँदा सकिन्छ। सो यो चिजहरू चाहिँ एकदम मुख्य चिजहरू है त, इम्पोर्टेन्ट चिजहरू चाहिँ यो चाहिँ चाहिन्छ है त, तपाईँ कुनै पनि प्लेटफर्ममा चाहिँ सक्सेस हुनको लागि है त। अनि म त्यही भएर चाहिँ गाइस तपाईँहरूलाई यो पहिलो स्टेप अफ फिटनेस चाहिँ हामी स्वस्थ छौँ भने गाइस दुनियाँमा जे चिज पनि पाउन सकिन्छ अरे क्या। सो त्यही भएर होला सायद हेल्थ नै वेल्थ भनेको क्या गाइस। तपाईँले यो भनाइ सुन्नु पनि भएको होला सोसियल मिडिया साइटतिर, हाम्रो हेल्थ नै त्यो चाहिँ वेल्थ अरे क्या, किनभने हामीलाई वेल्थ कमाउनुको लागि हेल्दी हुन जरुरी हुन्छ है त गाइस। सो हाम्रो एकजना ब्रदर साइक्लिङ गर्दै मलाई हाई गर्दै जानुभएको छ। सो ब्रदरलाई पनि हाई, उहाँले घन्टी बजाएर मैले हात हल्लाएर है त, यो आफ्नो आफ्नो स्टाइल हो हाई भन्ने। सो यो चिजहरू है त गाइस, लाइफमा ग्रोथ त सबैले चाहन्छ, गरौँ, सफल हुन चाहन्छन्, सक्सेस हुन चाहन्छन् होइन, धेरै धेरै मतलब सक्सेसफुल भएर चाहिँ दुनियाँभरको त्यो राम्रो चिजहरू जो चाहिँ लाइफमा चाहिन्छ त्यो चिजहरू चाहिँ अचिभ गर्नको लागि चाहिँ चाहन्छन् सबैजनाले। बट चाहेर मात्रै कहाँ हुन्छ र गाइस, प्रोग्रेस पनि छ त्यसमा है त। त्यो प्रोग्रेसलाई चाहिँ हामीले कहिले पनि इग्नोर गर्नु हुँदैन। अनि त्यो प्रोग्रेस चाहिँ हामीले कम्प्लिट नगरिकन चाहिँ होइन त्यो चिजहरू कहिले पनि पाइँदैन। सो दुनियाँमा हर चिजहरू एचिभ गर्न सकिन्छ, बट त्यसलाई चाहिँ हामीले जरुरी यो हुन्छ कि प्रोग्रेस गर्नु पऱ्यो, प्रोग्रेसलाई चाहिँ फलो गर्नु पऱ्यो। त्यो प्रोसेस भन्छ, सरी प्रोग्रेस भनेछु, प्रोसेस हुन्छ त्यसमा, त्यो प्रोसेसलाई चाहिँ हामीले फलो गर्नु पऱ्यो, त्यसलाई कम्प्लिट गर्नु पऱ्यो, अनि मात्रै त्यो चिजहरू जुन चिज हामीले चाहिरहेको छौँ त्यो चिजहरू चाहिँ लाइफमा हामीले पाइन्छ है त, त्यो राम्रो चिजहरू है त गाइस। सो फिटनेसको चाहिँ यो चाहिँ फिटनेस चाहिँ फेरि पनि भन्छु फर्स्ट स्टेप हो है त, तपाईँलाई एकदम सबैतिरबाट चाहिँ स्ट्रङ बनाउने फर्स्ट स्टेप। अनि सो अर्को कुरा म आज के पनि भन्न चाहन्छु भने आज पनि एकदम राम्रो तरिकाले एनर्जेटिक तरिकाले अघि पनि भनिहालेँ होइन, मौसम पनि एकदम राम्रो थियो, हावा पनि एकदम राम्रो थियो, ट्र्याक पनि खुल्ला थियो, साँझको समय एक्लै पनि थिएँ। यसले गर्दाखेरि एकदमै इजी तरिकाले मैले एक्स्ट्रा रनिङ, एक्स्ट्रा 15 मिनट रनिङ गर्दै मेरो रनिङ च्यालेन्ज कम्प्लिट गरेको छु। पुसअप्समा पनि मैले एक्स्ट्रा भेरिएसन त्यसमा पनि 15-16चोटि पुसअप्स गरेर बढाउँदै चाहिँ मैले पुसअप्समा पनि ग्रोथ गर्दै चाहिँ कम्प्लिट गरेको छु गाइस। यो सबैको लागि चाहिँ इजी हुँदैन है त गाइस। सो प्लिज है त गाइस, यदि तपाईँहरूले पनि आफूले आफूलाई स्ट्रङ बनाउन सोचिराख्नु भएको छ, मेन्टली फिजिकली इमोसनली स्ट्रङ बनिन चाहनुहुन्छ, सोच्नु भएको छ भने होइन, आफूमा भएको जति पनि ब्याड ह्याबिटहरू जस्तो कि अब सिगरेटहरू पिउने, गुड्काहरू खाने, या त जुन पाए त्यही टाइममा चाहिँ मतलब केटीहरूसँग चाहिँ मतलब टाइम पास गर्ने टाइपको भनौँ न होइन, यो टाइपको है, सरी है त कसैलाई असर गर्यो भने चाहिँ मैले त्यो मोटिभले चाहिँ भनेको होइन त, तर यो पनि एउटा ब्याड ह्याबिटमै पर्छ नि त गाइस। सो त्यसले गर्दा काउन्टिङ मात्रै गरेको है त। कसैलाई एकदम मतलब एल्कोहलको एकदम एडिक्ट हुन्छन्, कसै चाहिँ नसाबाजीहरू गर्छन्, जस्तो कि अब सिरिन्जहरू, ड्रग्सहरू हो, यो टाइपको यो चाहिँ ब्याड ह्याबिटहरू हो क्या। कसैको झैझगडा गर्ने हुन्छ, कसैलाई ओभर रिस उठेर चाहिँ रिस कन्ट्रोल गर्न नसक्ने, यो पनि एकदम ब्याड ह्याबिटहरू हो होइन, झैझगडा गरिहाल्ने। यो यस्तो चिजहरूको तपाईँहरू ब्याड ह्याबिटबाट चाहिँ एकदम ग्रसित हुनुहुन्छ भने अनि आफूले आफूलाई चाहिँ त्यो एकदम ब्याड ह्याबिटबाट चाहिँ त्यसलाई चाहिँ त्यागेर चाहिँ गुड ह्याबिट बिल्डअप गर्न, ग्रोथ गर्न चाहनुहुन्छ भने अनि आफूले आफूलाई सक्सेसफुल बनाउन चाहनुहुन्छ भने, आफूले आफूलाई मेन्टली, फिजिकली र इमोसनली स्ट्रङ बनाउन चाहनुहुन्छ भने गाइज प्लिज फिटनेसलाई लिएर तपाईँहरू पोजिटिभ हुनुहोस् अनि फिटनेससँग रिलेटिभ केही न केही एक्सर्साइजहरू गर्न सुरु गर्नुहोस् है त गाइज। यो फिटनेसले चाहिँ तपाईँलाई मैले अहिले पनि जति पनि काउन्टिङ गरेको त्यो चिजहरूमा चाहिँ तपाईँहरूलाई एकदम राम्रो रिजल्ट दिनेछ है त, तपाईँलाई स्ट्रङ बनाउनेछ त्यो सबै मैले अहिले काउन्टिङ गरेको चिजहरूमा चाहिँ, ठाउँहरूमा चाहिँ है त। सो प्लिज है त गाइस, आशा गर्छु तपाईँहरूले बुझ्नुभयो होला। सो तपाईँहरूले आशा गर्छु यो विन्टरमा चाहिँ फिजिकल एक्सर्साइज चाहिँ सुरु गर्नुहुनेछ। सो आफूले आफूलाई स्ट्रङ बनाउनु हुनेछ हर ठाउँबाट है त गाइस। सो यति भन्दै गाइस आजको दिनबाट पनि म बिदा हुन चाहन्छु र बिदा हुँदा हुँदै बिदा हुनुभन्दा थोरै अगाडि, सरी हुँदा हुँदै भनेपछि बिदा हुनुभन्दा अगाडि चाहिँ म सम्पूर्ण मेरो भ्युवर अनि सब्सक्राइबरलाई चाहिँ thank you so much भन्न चाहन्छु है त। म सधैँभरि तपाईँहरूको आभारी रहिरहनेछु अनि thank you so much किन पनि भन्न चाहन्छु म सधैँ भने, किनभने तपाईँहरूले मलाई साथ सपोर्ट र माया दिइराख्नु भएको छ होइन, अनि तपाईँहरूको इम्पोर्टेन्ट समय पनि मलाई दिइराख्नु भएको छ, त्यसको लागि त गाइस। सो यति भन्दै गाइस आजको दिनबाट म तपाईँहरू सम्पूर्ण माझबाट बिदा हुन चाहन्छु र भोलि भेट्ने बाचाका साथ सबैजनालाई गुड नाइट।